सबैजनालाई नमस्ते, कोनिचिवा। स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। आज यो दोस्रो दिन हो। तपाईहरुले पहिलो भिडियोमा आ इ उ ए ओ का कि कु के को भन्ने अक्षरहरू चिनिसक्नुभयो होला, याद पनि गरिसक्नुभयो होला। अब आ इ उ ए ओ का कि कु के को भन्ने अक्षरहरू कस्तो हुन्छन् भन्ने कुराहरू आज सिक्न गइरहेका छौँ। यो पछाडि तपाईहरुले देखिसक्नु भएको छ हिरागानाको यो चार्ट पनि हो, हिरागानाको अक्षरहरू हो। यो कसरी बनाउने भन्ने कुराहरू म सिकाउन गइरहेको छु। तपाईहरुले मेरो डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्कमा अलरेडी सिकाइसकेको कुराहरू पनि छ। हिरागाना कसरी लेख्ने र काटाकाना कसरी लेख्ने भन्ने कुराहरू छ, त्यसलाई ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ लेखेको अलिकति टाढा हुन सक्छ, त्यो लिङ्कबाट जानुभयो भने नजिकैबाट सजिलो तरिकाले सिकाएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अब म आ इ उ ए ओ कसरी बनाउने भन्ने कुराहरू छोटो सिकाउन गइरहेको छु। वान बाई वान गर्नुहोला। जस्तै यो आ भन्ने अक्षर कसरी लेख्ने, पहिलो स्टेपमा ट्यार्सो तान्नु पर्यो, छट्के छट्के तान्ने, अलिक ठाडो है। त्यसपछि यहाँ राख्ने र यो गर्ने, यसलाई भनिन्छ आ। यसरी लेख्ने हो आ भन्ने अक्षर है त। अब यो इ कसरी बनाउने, इ बनाउने तरिका छ यस्तो। पहिलो डोर्सोमा यो पहिलो डोर्सो इ भन्ने अक्षर यसरी बनाइन्छ। अब अर्को अक्षर हेरौँ, उ भन्ने अक्षर। उमा यो ट्यार्सो ताने पनि हुन्छ, त्यसपछि प्रश्नवाचक चिन्ह जस्तो पहिलो स्टेप, दोस्रो स्टेप, यसरी चाहिँ उ लेख्न सकिन्छ। त्यसपछि ए भन्ने अक्षरहरू यो छट्के तान्ने, त्यसपछि यहाँ पुरै जेड आकारको लिने र यहाँबाट तल झार्ने, 1 2, यसरी चाहिँ ए भन्ने अक्षर पनि बनाउन सकिन्छ। अब अर्को अक्षर हेरौँ, लास्टको ओ भन्ने, ओ भन्ने अक्षर बनाउन पहिला ट्यार्सो तान्ने, यहाँ राख्ने, यहाँ गोलो सानो बनाउने, उतापट्टि ठुलो बनाउने, अनि यो गर्ने, यो राख्ने त 1 2 3, यसरी चाहिँ आ इ उ ए ओ लेख्न सकिन्छ। तपाईहरुले प्र्याक्टिस गरिसक्नुभयो होला। अब म अर्को अक्षर देखाउँछु, जस्तै का कि कु के को कसरी लेख्ने। का बनाउँदाखेरि सुरुमा सिधा लगेर एङ्गल यो बनाउनु पर्ने हुन्छ, त्यसपछि 2 3, फेरि हेरौँ 1 2 3, यो भागमा थोरै हुक तान्नु होला, थोरै एङ्गल बनाउनु होला है त। त्यसपछि हेरौँ कि भन्ने अक्षर बनाउनु पर्यो, 1 2 3, कि भन्ने अक्षर तयार भयो, 2 3, यो हो कि। किलाई अर्को अक्षर पनि लेख्न सकिन्छ, यो दुईवटा ठिक छ। त्यसपछि यति तानेर यहाँबाट यहाँ जोड्ने है त, यो पनि हो कि। अब यो कु भन्ने त सजिलो छ, कु भन्दा ठुलो जस्तो अक्षर हो। अब के भन्ने अक्षर, पहिलो स्टेप थोरै हुक तान्ने यहाँनिर माइनस चिन्ह जस्तो, त्यसपछि यहाँ राखेर यता आफूतिर तान्ने, यसलाई भन्छ के। अब अक्षर को भन्ने अक्षर बनाऊ है त। को भनेको एक स्टेप दुई स्टेप राइट चिन्ह, 1 2, यसरी चाहिँ को पनि बनाउन सिकिहालियो है। अब काकी कुकेको पनि लेख्न सक्नुहुन्छ। अब हेरौँ सा सी सु से सो कसरी बनाउने। सा भन्ने अक्षर बनाउँदाखेरि छट्के, त्यसपछि यसरी सा, अर्को पनि हुन्छ सा, 1 यो र यहाँबाट यो बिचमा चाहिँ खाली भाग रहेको यस्तो पनि हुन्छ सा। यो पनि याद गर्नुहोला, तपाईहरु किताब पढ्ने बेलामा झुकिन सक्नुहुन्छ। अब यो सी भनेको उल्टी जे हो, यो टेन्सन भएन, यो एकदमै सजिलो छ। त्यसपछि सु हेरौँ, फर्स्टमा यो बनाउने, त्यसपछि यो गरेर यहाँ गोलो बनाएर आफूतिर तान्ने, यो यसरी चाहिँ हामीले सु बनाउन सकिन्छ। अब से भन्ने अक्षर बनाऊ, पहिला सिधा तान्ने, त्यसपछि उता छेउबाट यति लिएर हुक तान्ने, त्यसपछि यहाँबाट तल लगेर सिधा तान्ने, तयार भयो से। 1 2 3, 3 स्टेपमा से पनि सकिँदो रहेछ।
त्यसपछि यो सो भन्ने अक्षर त सजिलो छ, पहिला जेड बनाउने, त्यसैमा सी बनाइदिने, जेड बनाउने, सी बनाउने। यसरी चाहिँ हामीले सा सी सु से सो भन्ने अक्षर पनि लेख्न जाने हो है। तपाईहरु कोसिस गर्नुहोला। अब हामी ता ची चु ते तो भन्ने अक्षरहरू पनि सिक्न गइरहेका छौँ। हेरौँ कसरी लेख्ने रहेछ। ता पहिलो अक्षरमा तेर्सो ठाडो बनाउने, त्यसपछि यहाँ को भन्ने अक्षर बनाउने, यहाँ छ को भन्ने अक्षर, यो अक्षर अलि सानो बनाउने, यसलाई भन्छ ता। त्यसपछि ची भन्ने अक्षर तेर्सो उल्टो त जस्तो, यसलाई भन्छ ची है त। त्यसपछि चु, चु भनेको त हाम्रो गाउँघरमा पाइने आँसी जस्तै हुन्छ, सिधा लगायो एङ्गल बनायो चु। अब टे भनेको नेपाली आर्ट, ए देखिसक्नुभयो टे है। अब टो हेरौँ, टो भन्ने अक्षर पहिलो स्टेप दोस्रो, पहिलो यो गराउने, त्यसपछि सी बनाइदियो भने टो भन्ने अक्षर पनि लेख्न जानियो। ल अब हामीहरू ना नि नु ने नो कसरी बनाउने, ना नि नु ने नो कसरी बनाउने हेरौँ। ना भन्ने अक्षर बनाउँदा पहिलो लाइनमा फर्स्टमा यो, सेकेन्डमा ठाडो, थर्डमा यहाँबाट भाँचेरै झरे जस्तो बनाउनु पर्यो है। त्यसपछि यहाँबाट यो गर्ने, यसलाई भन्छ ना, 1 2 3 4, यसरी चाहिँ ना बनाउने। अब नि भन्ने अक्षर बनाउँदाखेरि पहिलो लाइनमा यो अनि को भन्ने अक्षर बनाउने, यहाँ छ को भन्ने अक्षर है, यसलाई सानो बनाइयो भने नि भन्ने अक्षर हुन्छ, नि। अब नु भन्ने अक्षर बनाउँदाखेरि हेरौँ, एकमा अलिकति छड्के छड्के ठाडो पनि हुन्छ, त्यसपछि यहाँ राख्ने यो घुमाएर फेरि घुमाउने, यसलाई भन्छ नु। हेरौँ है एकचोटि, 1 2 3, बुझियो होला नु बनाउने तरिका। 1 यहाँ राख्ने, यो गर्ने, यो प्र्याक्टिस गर्नु होला है त। अब ने भन्ने अक्षर बनाउँदाखेरि सिधा तान्ने, त्यसपछि यो यतापट्टि जेड आकार बनाइसक्ने यो, अब यही अक्षर लिएर यो गराइदियो भने ने भन्ने अक्षर बन्छ। हेरौँ 1 2, यसलाई भनिन्छ ने। अब यो नो भन्ने अक्षर बनाउँदाखेरि यहाँ राख्ने, यो गर्ने, यसलाई भनिन्छ नो। ना नि नु ने नो पनि बनाउन जानियो। अब हामी हाको लाइनमा छौँ। हा हि फु हे हो कसरी बनाउने, हा हेरौँ है त, यो बनाएर यति हुक तान्ने, यो जति पनि ठाडो अक्षर छ यसमा थोरै हुक तान्नु होला। त्यसपछि माइनस चिन्ह जस्तो बनाएर यहाँबाट यहाँसम्म लिएर यो गर्ने, घुमाउनु पर्छ, 1 2 यहाँबाट 3, यसलाई भनिन्छ हा है। हा बनाउन नझुक्किने। अब हि भनेको त हामी नेपालीमा च बनाए जस्तै हो, योलाई अलि छट्के बनाउने मात्रै हो, यसलाई भनिन्छ हि। अब अर्को फु, 1 2 3 आकारको लिन पर्यो, त्यसपछि भित्र बाहिर है, 1 2 3 4। अब फु भन्ने अर्को पनि हुन्छ, अङ्ग्रेजीको 3 आकारको लिने र चु भन्ने अक्षरले काट्ने, यसलाई पनि हामीले फु भन्न सक्छौँ। यसमा नझुक्किनु होला है त, प्र्याक्टिस गर्नु होला। अब हे भनेको त हिमाल जस्तो, यसलाई भनिन्छ हे। हे त सजिलो छ। अब हो, हो भनेको पनि पहिला यो गर्ने, पहिलो स्टेप दुईवटा लाइन तान्ने, 3 नम्बरमा यहाँबाट यस्तो गर्ने, यहाँ टुप्पी निकाल्ने होइन, 1 2 3, यसरी चाहिँ हामी हो पनि लेख्न सक्छौँ। हा हि फु हे हो पनि लेख्न जानिहाल्यौँ। अब मामी मुमीमा हेरौँ, पहिला दुईवटा ट्यार्सो तान्ने, त्यसपछि सिधा तानेर यो घुमाउने, यसलाई भन्छ मा। अब मी, 1 2, नेपाली 2 जस्तो बनाएर छड्के तान्न पनि सकिन्छ है हात बसाल्नाले। अब मु भन्ने अक्षर हेरौँ, पहिलो स्टेपमा तेर्सो, 1, यहाँ गोलो बनाएर पनि ध्यान दिनु पर्यो, तल फेरि दायाँ बायाँ फेरि दायाँ, यसरी मु बनाउने। 1, अब 2मा यो गोलो दायाँ बायाँ फेरि दायाँ, यसरी चाहिँ मु बनाउन सकिन्छ है। अब मे बनाउन त सजिलो छ, छट्के तान्ने, यसमा यो मात्रै गर्दै पुग्छ, यसलाई हामी मे भन्छौँ। मो भनेको उल्टो जे बनाउने, यस्तो उल्टो जे अक्षर यहाँ छ सी, पहिलो स्टेप, दोस्रोमा अलि लामो, एक पहिलो दोस्रो, यसरी चाहिँ हामीले मो पनि लेख्न सक्छौँ। मामी मुमे मो पनि तयार भयो। अब या भन्ने अक्षरमा छौँ हामी, या यु यो। अब या हेरौँ, आँसी जस्तो बनाउने सिधा नआत्तिकन, एक दुई यो काटिदिने, एक दुई तिनमा काटिदिने है त। अब यो यु भन्ने अक्षर हेरौँ, यु भन्ने अक्षर बनाउँदाखेरि जति सक्दो लाम्चो बनायो भने सजिलो हुन्छ। ए यो अनि यहाँ छट्के छट्के काट्ने, यो पहिलो स्टेप हो, दोस्रोमा यो, यसलाई भन्छ यु है। अब यो भन्ने अक्षर सजिलो छ, सिधा यहाँ राख्ने, यसरी यो लाइन बराबरको तान्ने, एक दुई। र हामी या यु यो पनि सिकिसक्यौँ। अब हाम्रो पालो रहेको छ राको पालोमा रहेछौँ। रारी रुएरो रा, पहिलो स्टेप, दोस्रो, 5 आकारको हुन्छ तर बिचमा चाहिँ जोड्ने होइन है त। अब री, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, यो हुक चाहिँ थोरै तान्नै पर्ने हुन्छ। अब यो अक्षर यहाँनिर पनि छ, यहाँ के भन्ने अक्षर, केमा माइनस चिन्ह छ भने यसमा छैन, यो कुरामा ख्याल गर्नुहोला। री, अब रु भनेको 3 बनाएर पुच्छर घुमाउने हो, यो त सजिलो छ रु है। अब रे, रे भनेको एक जेड बनाउने, यो पनि, त्यसपछि सी बनाउने, एक दुई, यसरी चाहिँ रे बनाउने है। अब रो भनेको त अङ्ग्रेजीको 3 हो, यो बनाइदिएपछि भइहाल्यो। रारी रुरेरो पनि सजिलो रहेछ। अब हामी वाको लाइनमा छौँ, वा ओ कसरी बनाउने त वा, यो पनि सजिलो छ, सिधा जेड अगाडि नै बनाउने, एक दुई यसरी बनाउने है त, एक जेड अनि यो घुमाइदियो भने वा भन्ने अक्षर बन्यो। अब यो ओ बनाउँदाखेरि यो ची भन्ने अक्षर बनाउनु पर्यो पहिल्यै, ची बनाइयो भने त्यसपछि सी बनाइदिने हो, यसलाई हामी भन्छौँ ओ। अब न भन्ने अक्षर त सजिलो छ, अङ्ग्रेजीको याद जस्तो यस्तो टाइपको न बनाउने। अब तपाईँहरूले बुझिसक्नुभयो हिरागानाको अक्षरहरू के के हुँदो रहेछन् र कसरी लेख्ने भन्ने कुराहरू। अब यसलाई दैनिक रूपमा प्र्याक्टिस गरेर जानुहोला, एकदमै पानी पार्नुपर्ने हुन्छ है। अब यसपछि यो हिरागानाको अक्षरहरूमा पनि केही नियमहरू छ, नियम 3वटा छ। यो नियमहरू 3वटा सिक्नुभयो भने हिरागाना पढ्न सक्नुहुन्छ, तर काटाकानाको लागि भने फेरि पनि अक्षरहरू सिक्नुपर्ने हुन्छ। अब नियमहरू नेक्स्ट भिडियोमा हामी सिक्नेछौँ, त्यसको लागि नेक्स्ट दिनसम्मको लागि प्र्याक्टिस गर्नुहोला है। आजलाई यति गरौँ, सायोनारा।